हेलो।
ल, हामी चाहिँ हाम्रो पारेसानो योज्मे-सासू बुहारीको चाहिँ वनभोज कार्यक्रममा जाँदैछौँ। गाडी चाहिँ बाहिर हाइवेमा आउने भएर अलिक घुमाउन समस्या भएको भएर हामी चाहिँ बाहिर हाइवेसम्म जाँदैछौँ है। यही हो, बाँकी भेटौँला एकछिनपछि। धन्यवाद। टन्ट होइन, हाँस्दै। ल, हामी चाहिँ यहाँ चोकमा आइपुग्न लाग्यौँ है। ए मास्टर।
ओ, फोनै नउठाउने नि। तपाईँ अगाडि जानु न। हजुर, हजुर। हजुर, हजुर।
भयो, भयो, परेन है, भयो।
हजुर। भ्याइएन अब त। भ्याइएन ल। म त टोली पस्यो है सबै। भ्याइयो अब त। ल, भयो।
भयो।
गाडीको गयो त भन्नु पर्दैन नि।
भएन हजुरहरूको?
भयो, भयो। ओके, ल।
पर्दैन होला भाइ, अझै पर्खनु पर्खनु। हामी चाहिँ फाइनली स्पटमा आइपुग्नु लाग्यो। खै त्यो टर्को गरे ए पार्किङ होला आएँ त्यो त के अरे फेरि कसै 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 भित्र तान्ला त रेलिङ आयो होला है पहिला। होइन जान्छ गाडी त, अरे टर्न गर्ने ठाउँ पनि हुनु पऱ्यो कि, ब्याक आउनु सक्दैन। होइन गाडी फर्किनु पऱ्यो कि, ब्याक गरेर हुँदैन। पाइप खिच्ने हो कि माथि हो? पाइप खुल्छ यहीँसम्म हो। आउनु आउनु, कहाँ हो नि पिकनिक स्पट?
यहाँ माथि हो भन्छ त, यहीँसम्म रहेछ त गाडी।
जाँदै जाँदैन माथि लानुहुन्न भाइ। पऱ्यो।
त्यही भनेको के?
होइन होइन, बल नगर्नु, यहीँसम्म ठिक छ।
माथि टाढै छ यहाँबाट
होइन सामान लिन त बोलाउने हो कि, म फोन गर्दैछु।
हानेको
यहाँबाट खासै छैन, त्यही
बाहिर
तपाईँ गाडी बिसाएर सामान लिन आउनु पऱ्यो गाडीमा। हेभी हेभी छ कि अङ्कल, गाह्रो छ। आउनु त, यहीँ गाडी त यहाँबाट चरेन कि माथि चरेन, उहाँले त पार्किङ गरिसकेको छ झन्। होइन सामान उहाँ अङ्कललाई बोलाउने हो कि?
टाढै छ र यहाँबाट।
छ होला दाइ। ए माथि ल्याउनु।
चढेर त्यही त होला होला।
सामान
होइन ठिकै छ अङ्कल।
तलबाट आऊ, तलबाट यहाँबाट।
भारी रहेछ के हो, भारी गाह्रो भयो कि थियो केटालाई। ल ल छोरा, तिमीले नसक्दो रहेछ, ल हिँड बरु, यो चाहिँ खिच्दै हिँड।
आइज 9 बजी बोक्नु क्या।
मैलो लाउँछ होला कि।
ल आऊ भाइ, त्यति हिँड।
होइन।
यता यता
म यो लिन्छु, म लिइदिन्छु त्यो।
मलाई पनि बगाउँ बगाउँ जस्तो लागेको थियो। सेकेन्ड अँ फर्स्ट त त्यहाँको भने आइजक। ल ल सक्यो अरू त सक्यो यो। ल ल ल ए टाइमको लिमिटेसन छ कि रे दाइ यहाँ?
कति बजीसम्म रहेछ?
खै दाइ होइन।
यहीँबाट त खिचेको पहिला।
जहाँ पनि यो त तेरै डिपार्ट हुन्छ है
होइन, यो त अर्कै हो यार।
अर्जुन सर।
आज त यो त कटिङ मात्र हो, सब भइसकेको,
ठाउँ कस्तो लाग्यो तँलाई?
हेरेकै छैन रे।
हेरेकै छैन, सिर्फ खानातिर मात्र छ तेरो ध्यान
खानै आएको नि यत्रो के त, यस्तो ठाउँ कहिले हेरेको ठाउँ नि यो त
हो र?
आएको होइन त नि, यो कार हुने बेलामा।
ए इन्द्र हामी आउँदाखेरि
हो त नि, विराजको कार हुने बेलामा आएको थियो कि हामी यहाँ।
जस ठाउँ चाहिँ ठिकै छ, सबैलाई मन पर्यो अरे ठाउँ चाहिँ।
हो,
यो चाहिँ हाम्रो
मन नपरे घर जा भन्ने,
ए त्यस्तो त हुन्न यार, खाना त्यस्तो हुन्छ, त्यसरी त्यस्तो बोल्नुहुन्न।
मन नपरे कि
के अरे हाम्रो यो दोस्रो होइन वनभोज 4 पहिलो।
तिहार के अरे भैलो भोज। बिस्तारै गर्नु नि तपाईँ त।
पहिलोचोटि नमस्ते नमस्ते भन्यो, नमस्ते भन्यो। भाइ कता हजुर कहाँबाट हिँड्नुभयो, कहाँबाट आउने भनेको त हिँडेँ, म हिँड्न लागेँ भन्यो। अनि म हिँड्न लागेँ भने म त हिँडेँ नि त, लास्टमा त हिँड्दै नहिँडेको पो रहेछ त्यो मान्छे, बेकुफै रहेछ त्यो मान्छे त भाइ।
अँ त नि, आउँदै आएन। हो के, त्यस्तो गर्नुहुन्न नि, आउँछु भनेपछि।
त्यस्तो गर्नु हुँदैन मान्छेले भरोसा गर्नु।
भयो भयो भन्दिनँ कि पहिल्यै आउन्न भन्नुपर्छ।
कि पहिले भन म भ्याउँदिनँ, मेरो अर्कोमा छ, अर्को भन्नुहुन्थ्यो।
यसो गरे कि बुवाले यो
उठाम कि यो भन्नु म त सोको पो लास्टमा।
किन करायो होला बिचरा हाम्रो सासु आमैलाई।
के के झँदा त्यो झ भाइ
त्यो ठाउँ त यो साल पनि राम्रै रहेछ कि है।
बसेर खाने राम्रो रहेछ कान्छा, मन पर्यो।
होइन हामी त आउँदा आइरहेको हो, तर यो यहाँ चाहिँ आएको थिएन, यहाँ चाहिँ आएको थिएन।
म त आएको थिएन यहाँ त।
फर्स्टचोटि आयो त्यो खोला पनि फर्स्टचोटि आएको क्या फर्स्ट।
हाम्रो घर नै देखिँदो रहेछ यहाँबाट है।
यसलाई अर्कै खिच्ने होला नि।
ए जाउमा जाऊ
हाम्रो घर देख्यो ऊ हाम्रो घर
हाम्रो घर।
ऊ त्यहाँ
यहाँ साउ के हो त्यो? यहाँ साउ त्यो के हो?
ऊ त्यो सेतो सेतो छ नि यो छेउमा घर, यो सेतो कि यो हो, त्यसको यतापट्टि त हो नि, यो रातो रातोको यतापट्टि तपाईँको जग्गा भएको त्यहाँ।
यहाँ हाल त यो तिम्रो
हेरी त्यो ऊ छ नि, त्यो के अरे बन्जी, त्योभन्दा तल कि यता
त्यो बन्जी भन्दा त त्यता होइन कि यता हो, यता यता।
यता है। त्यहाँ त धेरै खाली छ त यो
कहाँ त्यहाँ त खाली छ त नि, बिरुवा फाँट त खाली छ नि।
बन्जी उता यता ऊ त्यो रातो टिक्का देखाइन्छ नि, हो त्यो भन्नको त।
त्यो त बिरोटो भयो कि, हाम्रो त यहाँ के हेरी यहाँ छ नि, यहाँ हेरी यहाँ फिस्टेल ड्रिम पार्क हेरी यहाँ यो फिस्टेल ड्रिम पार्क भन्ने हो यो। यो ढुङ्गेसँग मेला लाग्ने ठाउँ हो। त्यो माथिपट्टि टक्सर समाज। हेर हेरे रुख छ नि, यो रुख के हेरे रुखको सिधा हेर्नु न, यो रुखको हेरे के हेरे हेर्नु नि यहाँ।
सम्झिने हो। शिव अङ्कल नभए त तपाईँ त बाँच्नै सक्दैन। ए बुढा चुको दे.
अनि बुढा शिवजी मेरो नि मुटु हो नि भन। मेरो नि मुटु हो नि, मुटुको धड्कनै आउँदैन।
सीमा फट्टा त्यति धेरै आमा बोल्यो
खेल त
मासले लातले भुकान्छ
बोले।
बोलेको नि के बोलेको नउठेर बोलेको। ल आगा दिएको बुहारी दिएको थुक्यो
अब यसलाई खिच्न पाए हुन्थ्यो है।
बुहारी नछौ है अहिले त।
भ्यायो तिमीहरूले अहिले त नछोरी भरे रौसी लाग्यो, हामीले सम्हाल्नु पर्छ। हो।
मेरो बुढीले छ अहिले त अहिले त गर्ने हो सर।
त्यो पोहोर कस्तो रिसाएको होइन,
ओइ
के रे भाइ, म त कहिले पनि बिर्सिन्न रिसाएर।
यस्तो गरेर दादा, यस्तो गरेर त ओइ भनेर
यतै भनेको त बेला रिसा खान
हजुर के हो भनेको क्या
के बुढी साथमा चाहिँदो रहेछ। बुढी हामीसँग उफ्री नगयो गयो ज्वरो आयो भन।
गयो गयो रिस उठेर हेर्दै नहेरेको भाइ, यहाँनिर यसरी सुतेर रहेछ सिटमा, हेर्दै नहेरेको रिसाएर।
आफू पनि उफ्रे भयो नि है।
चिनी त अलिअलि आएको छ।
हालेछ र
म त कफी खाएको भोक लाएर कफी र ब्रेड किनेर।
नुन हाल्न पाएँ क्या।
त्यो चिनी लाएन होइन, एउटा नि लाएन, ठिक्क अलिक ठिक्क हाल्यो हुन्छ कि, धेरै खानेले थपेर खान्छ।
चिया पनि हामी के
चिया होइन म ल्याइदिन्छु ल, हेत्तिरिके
अलिकति कहाँ के बाँकी थियो
यिनीहरूलाई डोमिनेट लगाएको है त, थाहै पऱ्यो। तपाईँ त अनि तपाईँ हामी पञ्च के कहाँ रे निर्मलपोखरीको डाँडामा लुइरा म ल भन्न केही
छ। भयो भयो।
भन्न
अब यहाँनिर सिधेको हो।
के पाकिरहेछ अङ्कल भन्नु त?
भुटुवा हो, भुटुवा हो, भुटुवा।
के को हो यो? च्याङ्राको, च्याङ्राको के भने? ल एकदम रमाइलो भइरहेछ है। ल ल भन्नु त भाउजू। गरेछु गरेछु यहाँ, गरेछु, यो सबै गरेको छु मैले। हाम्रो चाहिँ खाजा खाने समय भयो अहिले।
ए ल ल ल यता है। त्यो त होइन नदेखा होला। हेर यो वाइन को खोल्नु त? को खानु को? होइन, ड्राइभिङ गर्ने त नखानु के अरे? होइन,
पानी हाल्नुभयो।
पानी हाल्नु हाल्नु, तातो पानी कस्तो हाल्नु? रोटी त अर्को हालिदिनु त, त्यो त हो, त्यो काँडावाला हालिदिनु, यो निकाल्नु। दुइटै त फेरि एउटा खानु, दुइटै के खाने? म त्यो दिनु त, हो त्यो न्युड दिनु त। म त हेरेँ जोगो खान्छु, यो हालिदिनु त।
भिडियो क्यामेरा किन के मोबाइलको त गयो।
मासु त थपेर ल्याइदिउँ ल। यो जुठो त अब मैले बुढीको त खान्न। ल भाग्यमानी हुने, एकदम राम्रो होस्। Then त्यसपछि
मनमाया माइजू हुनुहुन्छ, माइजू आउनु।
मनमा मुखी पो, मुखी पो, ए मुखी पो, कम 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 मुखी पो। होइन, हाम्रो एज ग्रुप एउटै भएको भएर मैले मुखी पो भने। या
हेलो, यसै गरी रिता माइजू, रिता गुरुङ।
रिता रिता गुरुङ, हाम्रो सासुबुहारी क्लबको सबैभन्दा active person. Yeah.
Mina Gurung बहिनी, देउरानी बहिनी मिना गुरुङ,
Who is this? Mina Gurung.
Mina Gurung आउनु होला।
को मिना गुरुङ? ए भाउजू रोशनी गुरुङ, रोशनी Gurung, come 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 Roshni come.
रोशनी गुरुङ, देउरानी बहिनी रोशनी गुरुङ आउनु होला। Sunita Gurung बहिनी, सुनिता Gurung आउनु।
Sunita Gurung, कृपया ताली बजाउन कन्जुसाइ नगर्नु होला।
ताली बजाएर सम्पूर्ण आमा दिदीबहिनीहरूले तालीमा कन्जुसाइ नगरिदिनु होला पनि म हार्दिक अनुरोध गर्दछु।
Yeah, exactly.
Shiv मामाको शान्ति माई
Yeah, Shanti Gurung, aunty aunty aunty. Yeah, Shanti Gurung, bye bye aunty. Deomaya Gurung, yeah.
अगाडि बढाउन चाहन्छु र सम्पूर्ण आमा दिदीबहिनीहरूले जति पनि यहाँ हुनुहुन्छ, मेरो ससुरा बाबाहरू, आमा दिदीबहिनीहरू, देउरानी बहिनीहरू सबैजनाले हाम्रो मामा र माइजूलाई धेरै धेरै ताली बजाएर उहाँहरूलाई ससम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। तपाईँले दिनु, सबैजनाले ताली बजाइदिनु होला भन्दै म दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहेँ र यस्तै गरेर सबैजनाको हामी सासू बुहारी आमा समूहलाई यसै गरेर अगाडि बढोस् भनेर सबैजनाले आशीर्वाद दिनुहुन पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो संस्था भर्खर भर्खरै निर्माण स्थापना भएको संस्था हो।
भर्खरै होइन, पोहोर पनि भएको,
कति कमी कमजोरीहरू हुन सक्छ, कुनै समाधान फेरि पनि हाम्रो।
तर के मन जामा हल्ला हल्ला हल्ला
चाला।
को पऱ्यो?
हाम्रो बुहारी नानीले अब धेरै कुराहरू, राम्रो कुराहरू भनिसक्यो।
राम्रो कुरो त के भनेर यार आएकोमा
सानो कुरा राख्छु। मेरो सबभन्दा दाइहरू, भद्र दाई, हरिबहादुर दाई, सिनियरिटी मलाई अलिक राम्रोसित थाहा छैन कुन ठुलो कुन सानो, तर सबैभन्दा कलश टी सर्टकै विषयमा म एक शब्द भन्छु।
के खाने खाने खाने
यो के हो भने मलाई पनि खासै थाहा थिएन। अब आमा पार्टीहरूको कुरा अनि मेरो श्रीमतीले पनि यो कुरालाई चाहिँ अलिकति होइन, हाम्रो छोरा त अर्कोको छोरा 2 वर्षमै आउँछ, मेरो छोरा 5 वर्ष भइसक्यो, अब एक पालि दुई पालि आइदिए त यो आमा पार्टी फेरि हाम्रो घर पनि आउँथ्यो होला नाच गर्न, तर छोरै आउँदैन, 5 वर्ष भइसक्यो।
अर्की छ चाहिँ खसे के अरे कि ओ नानु तिमी त्यसरी नरिसाउ न, बरु टिकटक टिकटक टिकटक
अनि के गर्ने त भन्दाखेरि अब यही हाम्रो यो भैलो कार्यक्रमको पनि भनौँ या वनभोज कार्यक्रम भनौँ, यो कार्यक्रममा आमा र छोराको सल्लाहले एकवटा टी सर्ट चाहिँ हाम्रो आमा पार्टीलाई प्रदान गरिदिने भन्ने कुरा रहेछ। मलाई यो किन्न जाँदा पनि थाहा भएन। यो सितारा चाहिँ मेरो बुढी गएर किनेर ल्याएर रहेछ। पछि ल्याइसकेपछि फेरि चाहिँ त्यसमा नाम लेख्ने बेलामा बल्ल मलाई थाहा भयो। ठिकै छ, यो राम्रो कुरा हो। अब हाम्रो
अत्यन्तै राम्रो हो नि।
यो टी सर्ट भनेको के हो भने हाम्रो चाहिँ एउटा लाउने ड्रेस पनि हुने र एउटै ड्रेस लाउँदाखेरि हाम्रो योजाहरू एउटै ड्रेसमा देखिँदाखेरि अलिक राम्रो देखिने भएर यो ड्रेसको पनि एउटै ड्रेस बनाउने चलन आएको हो। र म चाहिँ खासै यो विषयमा त्यति त मलाई थाहा छैन, तर अर्को वनभोजमा फेरि अर्को कोही बहादुर हाम्रै योजामा जन दाजुभाइ मध्येमा कसैले फेरि एउटा केही दियोस्, यो आमा पार्टी फलोस् फुलोस्, हामी चाहिँ मरेर गए पनि हाम्रो आमा पार्टी यही तरिकाले अगाडि चाहिँ बढ्दै जाओस्।
ताली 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 ताली।
हरेक सालमा एक पटक वनभोज, एक पटक लोके लोसारा, यो दुईटा भोज हामीले मान्न पर्छ भन्ने चाहिँ मेरो कुरा छ। भन्दै मेरो कुरा दुई शब्द यही राख्छु। धन्यवाद।
धन्यवाद।
मजा आयो भिडियो।
मेरो बुढी त रिसा रिसा जस्तो लाग्छ त यो।